जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र सञ्चालन तथा व्यवस्थापन समितिको नवनियुक्त अध्यक्ष नियुक्त भएर आउनुभएको छ। उहाँलाई हामीले आज एउटा स्वागत कार्यक्रम राखेका छौँ। यो कार्यक्रममा सुरुवात गर्न गइरहेको छु। आजको यस कार्यक्रममा सर्वप्रथम अध्यक्षता गरिदिनु हुनको लागि यस जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रका प्रमुख आदरणीय डाक्टर कोपिला अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजका यस हाम्रो स्वागत कार्यक्रमका प्रमुख अतिथि माननीय प्रदेश सभासद बागमती प्रदेश आदरणीय कृष्ण खनाल सरलाई म हार्दिक अनुरोध गर्दछु।
पहिलोचोटि हाम्रो
हामीले विशिष्ट अतिथिको रूपमा हाम्रा आदरणीय मेयरज्यूलाई हामीले निमन्त्रणा गरेका थियौँ। उहाँ विशेष कारणवश अहिले आउनु सक्नु भएको छैन। आउनुभयो भने हामी आसन ग्रहण गराउनेछौँ।
हुन्छ, आउनुभयो, सुरु गर्नु भन्नुभयो।
त्यसै गरी बागमती प्रदेश स्वास्थ्य निर्देशनालयका हाम्रा आदरणीय सर इन्द्रमणि अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। इन्द्रमणि भण्डारी। त्यसै गरी रत्ननगर अस्पताल बकुलहरका अस्पताल व्यवस्थापन तथा सञ्चालन समितिमा नवनियुक्त अध्यक्षको रूपमा हालसालै नियुक्त हुनुभएका हाम्रा आदरणीय गोपाल कर्माचार्य सरलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आजको यस तथा सञ्चालन समितिका अध्यक्षको रूपमा प्रदेश सरकारबाट नियुक्त भएर आउनुभएका हाम्रा प्रमुख व्यक्तित्व आजको यस कार्यक्रमका हाम्रा आदरणीय श्री राजेन्द्रकुमार श्रेष्ठज्यूलाई म यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु।
हजुरले स्वागत पनि गरिदिइहाल्नुहोस्। टिका लगाएर हजुर,
अब यो कार्यक्रममा उहाँलाई चाहिँ विधिवत रूपमा welcome गरिदिनु हुनको लागि हाम्रा आदरणीय प्रमुख अतिथिज्यू एवं हाम्रा कार्यालय प्रमुखज्यूबाट संयुक्त रूपमा स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु।
टिका लगाएर सर यता बस्नुहुन्छ र आजदेखि कार्यक्रम गर्दैछ र सरले गर्नुहुन्छ नि त अनि
अब
बस्नुहुन्छ।
धन्यवाद। अब हामीले हाम्रा अस्पताल व्यवस्थापन तथा सञ्चालन समितिका अध्यक्ष आदरणीय राजेन्द्रकुमार श्रेष्ठज्यूलाई हामीले विधिवत रूपमा आजबाट यस स्वास्थ्य केन्द्रको व्यवस्थापन तथा सञ्चालन समितिको अध्यक्षमा स्वागत गरिसकेपछि अब निश्चित रूपमा हाम्रो आगामी कार्यक्रम यसपछिको हरेक हाम्रो कार्यक्रममा चाहिँ विधिवत एउटा अध्यक्षको भूमिकामा उहाँ रहनुहुनेछ।
अब चाहिँ म पनि लागेँ। मेरो नयाँ नियुक्त अध्यक्ष महोदय, अब यसलाई के के गर्ने भन्ने कुरो बल्ल पाइएछ ल है त।
र आजको यस कार्यक्रम हामीले धेरै लामो बनाएका छैनौँ। समय परिस्थिति सबैलाई थाहा छ, त्यसले गर्दा हामीले संक्षिप्त रूपमा छोटो उपस्थितिमा यो कार्यक्रम हामी सम्पन्न गर्न गइरहेका छौँ। र यसै कार्यक्रममा हाम्रा पत्रकार मित्र विपुलज्यू, उहाँको टिम एवं हाम्रा सम्पूर्ण कर्मचारीहरूलाई पनि म स्वागत गर्न चाहन्छु। र आजको यस कार्यक्रममा आफ्नो छोटो दुई शब्द राखिदिनु हुनको लागि म आदरणीय इन्द्रमणि सरलाई म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी यहाँ अहिले भर्खर नवनियुक्त हाम्रा अध्यक्षज्यू यस सञ्चालन तथा व्यवस्थापन समितिका अध्यक्षज्यू, त्यसै गरी हाम्रो प्रदेश लगायत पत्रकारज्यूहरू लगायत सम्पूर्ण महानुभावहरू नमस्कार। यो संयोगले आज म पनि ठ्याक्कै यहाँ आएको, बेला भयो स्वास्थ्य कार्यालय अनि पालिका र यहाँ चाहिँ आएको बेलामा यहाँलाई स्वागत गर्न पाएँ, खुसी लागेको छ। अलिकति कता कता पछाडि परेको क्षेत्रमा यहाँ आउनुभएको छ, यसले धेरैलाई आशा पनि लागेको छ। प्रदेशले पनि खास गरी यो आयुर्वेद तथा वैकल्पिक चिकित्सालाई अलिक फोकस गर्ने ढङ्गले लिइरहेको छ। यहाँहरूले जति मिहिनेत गर्नुहुन्छ त्यसमा प्रदेशबाट पनि सहयोग गर्न हामीलाई अलिक सजिलो हुन्छ। हाम्रो पनि फोकस त छ नै, तर तथापि अलिकति कता कता संरचनागत हिसाबले एलोप्याथिकले अलिकति पहिलेको परिस्थितिमा आयुर्वेदलाई अगाडि बढाउने यहाँहरूको जोडबलले र हाम्रो सहयोगले हामी दुवैका हात मिल्यो भने अलि अगाडि बढाउन सकिन्छ भन्दै धेरै नभनिकन यहाँलाई पुनः सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु।
यो कार्यक्रमका प्रमुख अतिथि प्रदेश सांसद माननीय कृष्ण खनालजी र जिल्ला प्रदेश स्वास्थ्य निर्देशनालयबाट आउनुभएका माननीय र डाक्टर मगर होटलका अध्यक्ष आदरणीय गोपालदास कर्मचारीजी, उपस्थित पत्रकार साथीहरू, सम्पूर्ण कर्मचारी, मलाई खुसी लागेको छ र यहाँहरूले जुन एउटा स्वागत कार्यक्रम राख्नुभयो र एउटा प्रदेश सरकारले एउटा जिम्मेवारी दिएको छ र पदभार दिएको छ। यो पद यहाँको अध्यक्ष हिसाबले यो आयुर्वेदिक स्वास्थ्य केन्द्र हो र यो यहाँ अघि प्रदेश नाराबाट आउनुभएको त्यसले पनि भन्नुभएको छ। यो आयुर्वेदिक वास्तवमा अलिकति पछि परेको भए पनि यो वास्तवमा हाम्रो हजारौँ वर्ष अगाडिदेखि जुन यो स्वास्थ्य प्रविधि हाम्रा पुर्खाहरूले, हाम्रा अग्रजहरूले जुन यही आयुर्वेदिक पद्धतिबाट नै स्वास्थ्य जुन उपचार पद्धति अप्नाएर यहाँसम्म पुर्याएको छ। वास्तव आयुर्वेदिक पद्धतिलाई बाट नै एलोपेथीको विकास भयो वास्तवमा र यो प्राकृतिक रूपले धेरै महत्त्वपूर्ण छ। यसलाई म व्यक्ति त केही होइन, यहाँ माननीय सचिव हुनुहुन्छ, यहाँ स्वास्थ्य निर्देशालयबाट आउनुभएको छ, यहाँको लोकल कम्युनिटी छ, यहाँको स्थानीय तहको सरकार छ, सबैको साथ र सहयोग आवश्यक हो। र यो एउटा हाम्रो जिल्ला आयुर्वेदिक जुन एउटा हाम्रो टिम छ, यो सबैको एउटा सहकार्यबाट अगाडि जान सक्यो भने हामीले जुन उद्देश्य लिएका छौँ त्यो उद्देश्यहरू सफल सरकारबाट जुन स्वास्थ्य क्षेत्रमा जुन आशा राखेको छ त्यो पुरा गर्न सक्छौँ भन्ने आफ्नो कामना गर्दछु। विगतमा पनि माननीय कृष्ण खनालजी यहाँ हुनुहुन्छ। 2064-64 सालमा उहाँले मलाई साहित्य स्वास्थ्य केन्द्रको अध्यक्षको रूपमा उहाँले पठाउनु भएको थियो र जुन एउटा त्यहाँ पनि एउटा सबैको सहयोगले एउटा स्वास्थ्य क्याम्पसलाई एउटा उचाइमा पुर्याउन हामी सफल भएका छौँ भने अब यो अहिलेको जुन यो नयाँ जिम्मेवारी मैले पाएको छु, यो जिम्मेवारीले पनि सबैको साथ सहयोगबाट पुरा गर्नेछु र यो जिल्ला आयुर्वेदिक स्वास्थ्य केन्द्रलाई अझ उचाइमा पुर्याउनेछु भन्ने प्रतिबद्धता जाहेर गर्दै आफ्नो भनाइ यहाँ टुङ्ग्याउँछु।
मेरो तर्फबाट पनि शुभकामना छ र आजको यस स्वागत कार्यक्रम हामीले धेरै लामो बनाएका छैनौँ। आजको यस स्वागत कार्यक्रममा प्रमुख अतिथिको रूपमा हाम्रो माझ आउनुभएका
सरले नै छोटो गर्नु भन्नुभयो भने।
ठिक छ,
स्वागत कार्यक्रम जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रले आयोजना गरेको अध्यक्षज्यू र भर्खरै मात्र नियुक्त भएर आउनुभएका यसै संस्थाका अध्यक्ष राजेन्द्रकुमार श्रेष्ठज्यू र हाम्रो यस प्रदेशका सांसद कृष्ण खनालज्यू र हाम्रो प्रदेशका प्रतिनिधि र यस हस्पिटलसँग सरोकार राख्ने सम्पूर्ण स्वास्थ्यकर्मी साथीहरू, पत्रकार साथीहरू, भाइ बहिनीहरू, सम्पूर्णको रोगहरूमा आज म केही शब्द राख्न अनुमति चाहन्छु। राजेन्द्रजी अध्यक्ष भएर आउनुभएको छ। यसको चाहिँ जुन अधुरो कामहरू, गर्नुपर्ने कामहरू र खासै हामीले औषधियुक्त र निर्मूल गर्ने रोगलाई निर्मूल गर्ने आयुर्वेदलाई कोपिला डाक्टर साहबले जसरी अगाडि बढाइराख्नु भएको छ, आफैले ल्याब बनाएर आफैले यसको चाहिँ औषधि उत्पादन गर्ने जुन उद्देश्य लिनुभएको छ, त्यसलाई राजेन्द्रजीको पालामा अवश्य पनि त्यसलाई टेवा दिने, अगाडि बढाउने र अझ अग्रगतिमा यो संस्थाले लाने कुरामा शुभकामना दिँदा दिँदै यो पनि अघि जाओस् भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु। र सांसद कृष्ण खनालज्यू सरल मिजाजका धनी हुनुहुन्छ। जहिले तपाईँले समस्या पर्दाखेरि उहाँ प्रस्तुत हुनुहुनेछ र उहाँसँग नजिकिएर यहाँका समस्याहरूको पहिचान गर्दै उहाँसँग सहकार्य गर्दै उहाँसँग सहयोग लिँदै यो संस्थाको हितमा उहाँले थुप्रै सहयोग दिन सक्ने क्षमता राख्नुहुन्छ। र आज यसै स्वागत गर्ने क्रमसँगै उहाँले बोल्ने क्रममा तपाईँहरू बिचमा थुप्रै कुराहरू कमिटमेन्ट गर्नुहुनेछ भनेर मलाई विश्वास पनि लाग्छ। र मेरो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट जनस्वास्थ्य कर्मचारी सबैलाई यसमा प्रतिबद्ध भएर लाग्नु, जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई अझ अग्रगतिमा लानुहोस् र केही पऱ्यो भने म पनि नजिकै छु होइन, कसरी यसलाई अगाडि बढाउने भन्ने सन्दर्भमा मेरो पनि साथ सहयोग जोड्दै जानेछ भन्दै आगामी दिनमा कोपिला डाक्टर साहब फेरि भागेर जानु होला, उता राजेन्द्र आउनु उठेर जाने नहोस् होइन, सधैँ साथ सहयोग हुन्छ। उहाँहरू सरहरू हुनुहुन्छ, उहाँहरू सबैको सहयोगबाट यसलाई अझ उचाइमा पुग्ने सन्दर्भमा मेरो पनि साथ रहनेछ। र यहाँ सम्पूर्णको साथसँगै यहाँको कर्म साथीहरूलाई म देखिरहेको छु, एकदम हार्दिकताका साथ आउने साथीहरू हुन्छ। अन्त अलिक गहकिलो किसिमको हुँदो रहेछ, अलिक गहकिलो साथीहरू फेला पर्दो रहेछ। यहाँ अस्ति पनि एक दुईजना भेट्दाखेरि सज्जन साथीहरू सात पाइला हिँड्ने बित्तिकै यो यस्तो मान्छे हो भनेर थाहा पाउँछ भन्ने नीतिशास्त्रमा नि। त्यसैले यहाँहरू बहुत सहृदय साथीहरू हुनुहुन्छ। यहाँहरू त्यो स्टाफहरू जति पाउनुभएछ कोपिला डाक्टर साहबले, उहाँहरूलाई सबैलाई समावेश गर्दै अगाडि बढ्नुहोस्। मेरो शुभेच्छा, धन्यवाद।
यो संक्षिप्त कार्यक्रमका अध्यक्ष यस आयुर्वेदिक अस्पताल जिल्ला स्वास्थ्य केन्द्रका प्रमुख डाक्टर कोपिला अधिकारी र यो कार्यक्रमप्रति भर्खरै नवनियुक्त हुनुभएका हाम्रो रत्ननगर पल्सर अस्पतालका अध्यक्षज्यू, प्रदेश स्वास्थ्य निर्देशनालयबाट र यससँग स्टाफ, पत्रकार साथीहरू सबै सबैलाई अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। अब हामी भाषण गर्नलाई अलि त्यो क्षेत्रबाट आएका मान्छे भाषण बोल्नलाई पनि अलिक डर लाग्यो होइन। म एउटा कुरा चाहिँ भन्न मन लाग्यो भाषणको सन्दर्भमा। एउटा अमेरिकी विद्वानले के भनेका रहेछन् भने, मलाई कसैले भोलि तपाईँले आएर यो विषयमा बोलिदिनु पर्यो भनेर चाहिँ भन्यो भने बिना अध्ययन बिना तयारी म गएर दशौँ घन्टा भाषण गर्न सक्छु। तर तपाईँले भोलि यो विषयमा चाहिँ यति मिनट तपाईँले टाइम दिइदिनु पर्यो भनेर भन्यो भने म चाहिँ कति मिनट दिएको छ त्यति नै घन्टा पढेर जान्छु भनेर चाहिँ भनेर रहेछ। त्यस कारणले यो आजको कार्यक्रममा मेरो कुनै तयारी छैन र मैले त्यो कुरालाई स्मरण गर्दै अत्यन्तै संक्षिप्तमा दुई तिनवटा मात्रै कुरा राख्ने अनुमति चाहन्छु। सबैभन्दा पहिले नवनियुक्त अध्यक्षज्यूलाई म स्वागत गर्न चाहन्छु। खुसी लागेको छ। अहिले नै यो प्रदेशका स्वास्थ्य निर्देशालयका हाकिम साहबले भन्नुभएको छ, हाम्रो पुर्खाहरूले त पिता पुर्खाहरूले त यसैलाई अँगालेर आएको हो, तर पछिल्ला दिनमा एलोपेथीले चाहिँ उछिनेको त्यति मात्रै हो, मान्छेको ध्यान त्यतातिर चाहिँ केन्द्रित भएको हो। तर अहिले हामी जुन अवस्थाबाट गुज्रिरहेका छौँ, अहिले जुन महामारीबाट गुज्रिरहेका छौँ, अहिले त्यो कुरालाई छोडेर अहिले भर्खर गुर्जोको बारेमा चाहिँ डाक्टर साहबले पनि भन्नुभयो, यसलाई अगाडि सार्नु भएको छ। म कहाँ यसको बिरुवा त छैन, तर कमसेकम लगभग एक पाथी जति सुकाएर टुक्रा टुक्रा बनाएर मैले चाहिँ राखेको छु। मैले चाहिँ कुम्रोजबाट चाहिँ मैले लिएर आएर म सधैँ पकाएर खाने मान्छे मध्ये नै पर्छु। त्यसरी नै मलाई बचाएको छ भन्ने मेरो अनुभूति पनि छ, मलाई त्यो विश्वास छ। अब अहिले खास गरी राजेन्द्रजी आउनुभएको छ। राजेन्द्र एउटा सामाजिक व्यक्तित्व हो। उहाँले जहाँ हात हाल्नुहुन्छ त्यहाँ सफल हुनुहुन्छ भन्ने मेरो विश्वास पनि छ। र यो हाम्रो यो जिल्ला आयुर्वेदिक जो अफिस छ, कार्यालय छ, यो हामी तुरी चितवनवासीको लागि एउटा गहना पनि हो। मैले यसलाई यसरी बुझेको छु। सबै चाहिँ नै जिल्ला कार्यालयहरू भरतपुरमा केन्द्रित छन्, तर यो एउटा किनभने मिल्काइएको जस्तो छ, तर हामीले यसलाई चिन्न सकेका थिएनौँ। अब चिन्ने प्रयत्न अब सुरु भएको छ। राजेन्द्रजी यसको अध्यक्ष हुनुहुन्छ, यो संस्थागत हुन्छ अब। र आजभन्दा केही महिना अगाडि डाक्टर साहबले नै एउटा फाइल तयार गरेर मलाई दिनुभएको छ। खास गरी यो भवन बन्दा हुँदै म आएको थिएँ हेर्नको लागि, त्यो अधुरो भवन र यहाँ गर्नुपर्ने दिनुपर्ने सेवा, थप्नुपर्ने स्टाफहरू र हामीले दिनुपर्ने सेवाको बारेमा भवन अधुरो छ, भवनको कोठाहरू पुग्दैन, भवन पुग्दैन, त्यस कारणले यसलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले मैले एउटा फाइल पनि दिनुभएको छ। त्यो फाइल मैले पेस पनि गरेको छु, फोटोकपी मेरो घरमा राखेको पनि छु। अब त्यहाँ तलमाथि पराएर छ भने फेरि म त्यही तपाईँहरूसँग माग्ने, फेरि म त्यही पेस गर्छु, मैले त्यो राखेको पनि छु होइन। त्यसो भए त्यसलाई अगाडि बढाउने काम हामी अब एउटा प्रतिनिधिको हिसाबले, जनप्रतिनिधिको हिसाबले मैले र यहाँको चाहिँ एउटा अध्यक्षको हिसाबले चाहिँ हाम्रो राजेन्द्रजीले र यसमा घचघच्याउने काम चाहिँ डाक्टर साहबले त्यो गर्नुहुनेछ भन्ने कुरा म राख्न चाहन्छु। तेस्रो कुरा, यो जागिर खाने सन्दर्भमा चाहिँ वृद्धि विकास हुँदै अब बढुवा हुनु भएपछि बढुवाको लागि त हामी चाहिँ स्वागतै गर्छौँ। बढुवा भएपछि लेभल नमिलेपछि सर भएर जाने भन्ने एउटा कुरा होला, नत्र भने त्यति बेलासम्म यहीँ रहनुहुन्छ होइन। त्यस कारणले हामीले त्यो आश पनि गरेका छौँ। यो कुरा मैले राख्न चाहन्छु। र खास गरी अब यसलाई आयुर्वेद उपचार गर्न यसको विश्वास दिलाउनको लागि चाहिँ अब रत्ननगर जाउँ भन्ने एउटा कार्यक्रम जस्तै त्यो खालको एउटा जिल्लाव्यापी रूपमा अरू यसका छरिएका अरू जिल्लाले जोसँग जोडिएका छन्, आयुर्वेद उपचारको लागि चाहिँ रत्ननगर जाउँ भन्ने एउटा अभियान ल्याउनुपर्छ। त्यसमा हामी सबैले लाग्छौँ र यसलाई विश्वास दिलाउने काम हामी सबैको तर्फबाट हुन्छ भन्ने कुरा गर्दै म आफ्नो भनाइ यही टुङ्गाउँछु र उहाँलाई विशेष धन्यवाद दिँदै यही टुङ्गाउँछु। हस्, धन्यवाद, नमस्कार।
आयुर्वेदका एउटा निकै असाध्यै महत्त्वपूर्ण द्रव्य, मेडिसिनल प्लान्ट र अहिलेको यो कोरोना महामारीको एउटा असाध्यै महत्त्वपूर्ण औषधि पनि, जसको नाम चाहिँ अमृता अथवा गुर्जो गुरुची भन्छ। त्यो वास्तवमा नाम सरह नै अमृत जस्तै काम गर्ने भएको यसको प्रोपर्टी, यसको विविध पछाडिको चाहिँ गुणहरू अमृत समान गुणकारी हुने भएकोले पनि त्यसको नाम अमृत छ। यो आजको यो महामारीको समयमा चाहिँ अत्यन्तै महत्त्वपूर्ण औषधिको रूपमा हामीले यहाँबाट सप्लाई बिरामीलाई चाहिँ दिने पनि गरिरहेका छौँ। त्यसै जोखिम न्यूनीकरणको एउटा चाहिँ समय सापेक्ष हिसाबले एउटा प्रतीकको रूपमा यहाँहरू सम्पूर्ण अतिथिज्यूलाई हाम्रा आदरणीय डाक्टर कोकिला अधिकारीज्यू मार्फत यी जडीबुटी प्रतीकको रूपमा हस्तान्तरण ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
यो एउटा हजुरलाई सम्झना कसरी टक्काइन्छ।
यो चाहिँ यो है
गुर्जो लगाएर हजुरले निमको बोट छ भने निमको बोटमा, नभए आँपको बोटमा जे भए पनि एउटा बोटको तल लगाइदिनु, एकदम मजाले राम्रोसँग झानिन्छ सर।
मैले चाहिँ अहिले चाहिँ यो कुम्रोबाट लिएर आएर राखेको छु कि
ए हजुर हुन्छ, दुइटै लगाउँदा नि केही फरक पर्दैन।
होइन, दुध बिरुवा होइन, खाने काटेर टुक्रा बनाएर।
ए खानेकुरा हजुर, ए हुन्छ यो हजुरलाई टक्काएछ हजुर।
हस्, धन्यवाद।
गर्दै हामीले यो एउटा
आजको यस स्वागत कार्यक्रममा नवनियुक्त आदरणीय अध्यक्ष राजेन्द्रकुमार श्रेष्ठज्यूलाई मेरो व्यक्तिगत तर्फबाट पनि यहाँलाई चाहिँ धेरै स्वागत, हृदयदेखि स्वागत गर्न चाहन्छु र यहाँको कार्यकालमा हाम्रो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र को सबै अधुरो काम पुरा होस्, अगाडि चाहिँ प्रगतिको मार्गमा जाओस्, धेरै धेरै प्रगति गरोस् भन्ने मेरो व्यक्तिगत शुभकामना छ यहाँलाई। र हाम्रो सम्पूर्ण कर्मचारीको टिमबाट पनि, टिमको तर्फबाट पनि यहाँलाई हार्दिक शुभकामना व्यक्त गर्दै म यो आजको यस स्वागत कार्यक्रमबाट बिदा हुनुभन्दा पहिला आजको यस कार्यक्रमको समापनसहित आफ्नो मन्तव्य राखिदिनु हुन आदरणीय डाक्टर कोपिला अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र रत्ननगर चितवनका नवनियुक्त अध्यक्षज्यू, जो हाम्रो भविष्यमा हाम्रो अभिभावकको रूपमा मुख्य भूमिका खेल्दै हुनुहुन्छ, स्वास्थ्य निर्देशनालयबाट पाल्नुभएका इन्द्रमणि सर, प्रदेश अस्पताल रत्ननगर बकुलहरका नवनियुक्त अध्यक्षज्यू, यहाँ पाल्नुभएका सञ्चारकर्मीज्यूहरू, मेरा सहकर्मी साथीहरू, यहाँहरू सम्पूर्णमा म एकदम न्यानो स्वागत गर्न चाहन्छु। र आजको दिन हाम्रो लागि एकदमै महत्त्वपूर्ण। सरले अघि पनि सुरु गर्नुभन्दा अगाडि भन्नुभयो पहिलाको अध्यक्षज्यू कहाँ हुनुहुन्छ, हामीसँग पहिलाको अध्यक्षज्यू हुनुहुन्न, उहाँ हाम्रो लागि सबैभन्दा सुरुको अध्यक्ष नै राजेन्द्र सर हुनुहुन्छ। यसले गर्दा नि यो संस्थाले धेरै अपेक्षाहरू राखेको छ व्यवस्थापन समितिको अध्यक्षबाट। किन म यहाँ नियुक्त भएर आएको ठ्याक्क 2 वर्ष हुन लाग्यो र मेरो निर्देशनालयमा मन्त्रालयमा पहिलो माग नै हामीलाई व्यवस्थापन समिति चाहियो, हामीलाई एउटा अभिभावक चाहियो भन्ने थियो। अब किनभने कतिपय ठाउँमा कार्यालयहरू एउटा रुटिनमा मात्रै चल्न सक्छन्, हाम्रो उद्देश्य रुटिनभन्दा अलिकति बाहिर थियो। यही भवनमा भएका चिजहरूलाई मात्र सदुपयोग गर्ने, त्यति जागिर मात्रै खाने उद्देश्य भएको भए सायद हामीलाई त्योभन्दा अगाडिका संरचनाहरूको आवश्यकता नभएको भए हामीले पनि धेरै अभिभावकत्व खोज्दैनौँ होला। तर हामीलाई के छ, म एउटा कर्मचारीको नाताले मैले गर्न सक्ने कागजी काम बाहेक पनि एउटा सामाजिक अभियान चलाउनु पर्ने होइन। आयुर्वेद जुन हाम्रो पूर्वीय सिद्धान्तमा आधारित एउटा चिकित्सा पद्धति हो, यसका आजभन्दा 5000 वर्ष पहिला लेखिएका जनपदध्वंस, प्यान्डेमिक्स भन्छौँ हामीले, एपिडेमिक्स भन्छौँ, विश्व महामारीहरू, ती सिद्धान्तहरूलाई हामीले अहिले अक्षरशः पालना गर्दा हामी एउटै कुरामा चुकेका छौँ। मसँग बिरामी भर्ना गरेर राख्ने अस्पताल नभएको हुनाले हामीले इभिडेन्स जेनेरेट गर्नु सकेका छैनौँ। नै भनेदेखि पोहोर चैत्र 5 गते मुख्यमन्त्रीज्यूकोमा हामी मिटिङ बसेर मैले यही गुर्जोको टुटो लिएर गएको थिएँ। सरलाई मैले भनेको सर, मैले क्लासिकल्ली पढेको कुरा यही हो, मैले जानेको र मेरो विश्वासले यही भन्छ, मैले भोलिदेखि कोरोनाको पेसेन्ट आयो नि यही औषध दिएर पठाउँछु सर, हजुरले यसलाई के गर्नुपर्छ गर्नुभन्दा त्यहाँ दुई चारजना एलोपेथीको साथीहरू हुनुहुन्थ्यो, उहाँहरूको एकदमै राम्रो डिफेन्स थियो। उहाँहरूले भन्नुहुन्थ्यो नयाँ आइरहेको छ, तपाईँ कसरी भन्नुहुन्छ? मैले भने प्यारासिटामोलले ज्वरो रोक्छ, गुडुचीले ज्वरो रोक्छ, मैले जानेको एन्टिबायोटिक यो हो, मैले जानेको इम्युनोबुस्टर यही हो, यसले रोग प्रतिरोधात्मक क्षमता बढाउँछ, यसमा भएका तत्त्वहरूले हाम्रो शरीरमा जुनसुकै नयाँ जीवाणु आउँदा पनि उसलाई हटाउने कोसिस गर्छ। त्यसैको आधारमा हामीले यो जडीबुटी प्रस्तुत गरेका थियौँ र आज एक वर्षको अन्तरालपछि धेरै अनुसन्धान का लेखहरू आइसकेका छन्। उनीहरूले चाहिँ धेरै कुराहरू प्रमाणित गरिसकेका छन् कि त्यहाँ लेखिएका कतिपय कुराहरू, एउटा त जीवनशैली व्यवस्थापनका कुराहरू भए है, त्यहाँ एकदमै क्लियरली लेखेको छ, यो दुईजना व्यक्तिहरूको चाहिँ सामाजिक दूरी कायम गर्नुपर्छ, हाच्छिउँ गर्दा खोक्दा मुख छोपेर गर्नुपर्छ। त्यो बेलामा स्रोत साधन फरक थियो होला, अहिले हामी मास्क भन्छौँ, त्यो बेलामा गम्छाले मुख बाँध्नु भनेको थियो होइन, छुट्टै बिस्तारा प्रयोग गर्नु, तन्ना टावल पानीका भाँडाहरू सबै कुरा छुट्टै गर्नु, एक एक कुरा जुन लेखिएका छन् ती सायद मैले नयाँ अध्ययन अनुसन्धानका लागि नयाँ कुरा अध्ययन गर्नु, तर ती कुराहरू एकदमै आज 5000 वर्षपछि पनि हामी एक वर्षको अन्तरालमा हेऱ्यौँ कोरोनाको मेडिसिन अथवा थेरापी भनेर प्लाज्मा थेरापी के के कुराहरू आएका छन्, महिनै पछि चेन्ज हुँदै गएका छन्, किनभने भाइरस पनि म्युटेसन हुँदैछ। तर ती कुराहरू जुन लेखिएका छन् हामीले लगभग पोहोर चैतदेखि अस्ति अहिले यो जेठसम्म पनि हामीले एउटै फर्मुलेसन चलाइरहेका छौँ सिम्टोमेटिक रिलिफको लागि। र उसको जुन एउटा सङ्क्रमण भएपछि निको हुने भनेको 15 दिनदेखि 20 दिन भनेर पोहोर भनिएको थियो, त्यो क्रममा नि 7 दिनदेखि 10 दिनमा चाहिँ नेगेटिभ आउने थियो, जुन हामीले फोनबाट फिडब्याक लिँदा मान्छेहरू यहाँ आउँदा त्यो क्रम चाहिँ एकदमै राम्रो पाइएको थियो। र अहिलेको हाम्रो क्राइसिस भनेको सुविधा सम्पन्न अस्पतालमा बेड अकुपेन्सी है। मलाई कोरोना सङ्क्रमण भयो, माइल्ड सिम्टम देखियो, मैले हेलचक्राइ गरेँ भने म सिभियरिटीमा पुग्न सक्छु, तर मैले माइल्डमै मान्छेलाई रोक्नु सकेँ भने सिभियरिटीमा हाम्रो चाप कम हुन्छ। त्यो उद्देश्यले पनि हामीले इम्युनिटी भनेर अहिले गुडुची मिश्रण गरेर एउटा चिया पठाइरहेका छौँ बिरामीहरूलाई, जो वृद्धहरू हुनुहुन्छ, जोखिम समूहमा पर्नुहुन्छ, स्वास्थ्यकर्मी हुनुहुन्छ, सुरक्षाकर्मी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले त्यो औषधिहरू बाँडिरहेका छौँ। र C19 आयु रेमेडी भनेर चाहिँ कोभिड पोजिटिभ भएकालाई सिम्टोमेटिक ट्रिटमेन्टको आधार लागि जिउ दुख्ने, खोकी लाग्ने, श्वास फेर्ने गाह्रो हुने, शरीरमा अक्सिजनको मात्रा कम हुने, यस्तो खालको सिम्टम भएकोलाई यो दुइटा चाहिँ हामीले अहिले लगभग हाम्रो 100-150 जना चाहिँ कोभिड पोजिटिभको हुनुभयो र रोग प्रतिरोधात्मकमा 200 जना पुगिसक्नु भएको छ होइन, त्यति भइसकेको छ। हाम्रो औषधि लाग्दैन। नेगेटिभ रिपोर्ट आएको चाहिँ हामीले दिनदिनै 4-5 जनाको नेगेटिभ रिपोर्ट आयो भने हामीले रेकर्ड पनि राखेका छौँ, कुन दिन औषधि लाग्नु भयो, कुन दिन नेगेटिभ रिपोर्ट आयो, कुन दिन पोजिटिभ आएको थियो, त्यसको रेकर्ड हामीले सामाजिक विकास मन्त्रालयमा पठाइ नै राखेका छौँ। सायद त्यसैलाई हेरेर त्यसैको मूल्याङ्कन स्वरूप हामीलाई 20 बेडको आइसोलेसन केन्द्र सञ्चालन गर्ने अनुमति हामीले शुक्रबार बेलुका पायौँ र शनिबार, आइतबार, हिजो सोमबार, आज पनि हामी त्यसैकै तयारीमा छौँ। सायद 2-3 दिनभित्र उताबाट बेड आउने बित्तिकै हामी त्यो सुरु गर्छौँ। त्यसमा हामी सरहरूसँग सहकार्य नै हुन्छौँ, सँगै नै हुन्छौँ। यी त भयो अहिले हाम्रा समसामयिक कुराहरू। त्यसबाहेक चितवन जिल्लामा म आउनुको एउटा उद्देश्य, कर्मचारी हुँदा हुँदै पनि अलिकति महत्त्वाकांक्षा नै बोकेर सायद म यहाँ छिरेको थिएँ। दुईवटा मात्र मेरो उद्देश्य थियो, एउटा चाहिँ सेवाको क्षेत्रमा अस्पताल स्थापना गर्ने र एउटा चाहिँ उत्पादन। सेवा र उत्पादन एउटै सिक्काका दुईवटा पाटा हुन्। हामीले सेवा अस्पताल मात्र भएर पुग्दैन, क्वालिटी औषधि भएन भने हाम्रो उपचारले काम गर्दैन। आयुर्वेदमा चाहिँ चिकित्साको चतुष्पाद भन्छ, डाक्टर, बिरामी, औषधि र नर्स, यति चारवटालाई चाहिँ चिकित्साको चतुष्पाद छ। त्यो एउटा कुर्सीको चारवटा हुन्छ। त्यसरी नै त्यो चारवटै अङ्ग एकदम स्ट्रङ हुनुपर्छ भन्ने छ है। त्यसकै आधारमा नि हामीले पूर्वी चितवनलाई फोकस गरेर यो जुन औषधि उत्पादन केन्द्र रुरल फार्मेसी भन्ने नाम दिएको छ अहिले प्रदेशमा चाहिँ अलिकति हामी अझै सरसल्लाहमै छौँ, यसलाई प्रादेशिक वैद्यखाना राख्ने अथवा प्रादेशिक औषधि निर्माण केन्द्र राख्ने भन्ने कुरा चाहिँ छलफलकै दौरानमा छ। र त्यो गरेर यहाँबाट उत्पादन भएका औषधिले चाहिँ 13वटा बागमती प्रदेशका जिल्लाहरूमा रहेका 13वटा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, 50वटा आयुर्वेद औषधालय र 42वटा नागरिक आरोग्य केन्द्र गरेर जम्मा हाम्रो लगभग 96 कतिको ठ्याक्क आउँथ्यो मलाई याद भएन। त्यतिवटा संस्थाहरूलाई जुन प्रदेशले अहिले बजेट दिइरहेको छ औषधि बनाउन, त्यसको सदुपयोग हामीले यहाँ गर्ने, मसिनहरू त्यही अनुसारको ल्याबहरू क्वालिटी कन्ट्रोलको लागि खरिद गर्ने, सबै गरेर यहाँबाट बनाएर एउटा गुणस्तरीय औषधि चाहिँ निःशुल्क रूपमा 13वटै जिल्लालाई बाँड्ने भन्ने एउटा उद्देश्यले अहिले हेर्दा यो सानो छ, एक तला छ र सरले अघि पनि मलाई भन्छु यो 6-7 तलासम्म हामी जान सक्ने यसको क्षमता छ। अहिले जुन औषधि बन्छ अर्को वर्ष हामी ट्याब्लेटको लागि सङ्घीय सरकारसँग हाम्रो तर्फबाट रिक्वेस्ट पठाएका छौँ। सरहरूलाई हाम्रो एकदम विनम्र अनुरोध, त्यसलाई अलिकति फलोअप गरौँ, किन अहिले माननीय सामान्य प्रधानमन्त्रीजीको पनि निरोग नेपाल, रोग लागेपछि गर्न सकिने कुरा एकदमै कम रहेछ भन्ने कुरा कोभिडले देखाइसकेको छ। अनि हामीले व्यक्तिलाई पहिले नै निरोग राख्नको लागि रसायन औषधिहरू उत्पादन गर्ने हो कि च्यवनप्रास, आमलकी रसायन जस्ता औषधिहरू चाहिँ प्रत्येक व्यक्तिलाई एउटा इम्युन कार्यक्रमै बनाएर रोग प्रतिरोधात्मक क्षमता कार्यक्रमहरू बनाएर अगाडि लाने हो कि यस्ता कुराहरू भइरहेको बेलामा हामीले थोरै प्रयास गऱ्यौँ भने हाम्रो लागि ठुलो योजना आउनु पनि गाह्रो छैन। यसमा हामी अलिकति लाग्न सक्छौँ। र तत्काल यहाँ थोरै गर्नुपर्ने कुराहरूमा चाहिँ हाम्रो त्यही रुरल फार्मेसीकै लागि औषधि बन्ने ठाउँ छ त्यहाँ, तर एडमिनिस्ट्रेटिभ बिल्डिङ बनाएको छैन। त्यसको लागि भोलिदेखि नै कर्मचारी नियुक्ति गऱ्यो भने उसलाई राख्ने कोठाहरूदेखि सबै कुरा हामीले यहाँ स्थानीय रूपमा नै व्यवस्थापन गर्नुपर्नेछ। यही सेवा केन्द्रकै कुरा गरिरहँदाखेरिमा हामीले एउटा कोठामा लगभग 7वटा थेरापी हामीले एउटै कोठामा दिन्छौँ। 25-26 जना बिरामी हुनुहुन्छ, बिचरा लाइन लगाएर बस्नुहुन्छ। हाम्रो 2जना थेरापिस्ट छन् अहिले, जनशक्तिमा पनि धेरै कमजोर छैनौँ हामी यतिखेर, एकजना मेल एकजना फिमेल भएको हुनाले दुईवटा कोठा भयो भने 25 जना बिरामी 4 बजीसम्म पुऱ्याउँछ त हामीले 2 बजी त्यो सेवा दिइसकेर फेरि अर्को 10 जनालाई दिन सक्छौँ। यो एउटा कुरा चाहिँ हामीले मेयर साहब पनि सर अस्ति नै कार्यक्रममा नै हुनुहुन्थ्यो। हाम्रो प्रयोगशाला चाहिँ स्थानीय सहयोगमा हामीले स्थापना गर्न सकेका हौँ। यो वर्ष मात्रै सुरु गरेको हामीले प्रयोगशाला पनि पहिला थिएन। त्यसले गर्दाखेरिमा हामीसँग वरिपरि जस्तो विद्यालयकै भवनहरू कुनै प्रयोग भएका छैनन् कि त्यस्ता भवनलाई हामीले तत्कालै प्रयोग गरेर यो स्नेह शोधनका लागि आवश्यक 4वटा कोठा र सशुल्क फार्मेसी हाम्रो प्रदेश सरकारले अहिले दिएको छ, सिड मनी पनि छ हामीसँग। तर कोठा व्यवस्थापन हामीले त्यो पहिला कर्मचारी कोठा थियो, त्यसलाई यता सार्यो, अब यसलाई हामी सशुल्क फार्मेसी बनाउँदैछौँ। हामीसँग कोठा एकदमै कम भएको हुनाले सशुल्क फार्मेसी त हामी सुरु नै गर्छौँ, हामी कर्मचारी जहाँ साँघुरिएर बसे नि हामीलाई केही फरक पर्दैन, तर सेवा हामीले बढाउनुपर्छ भन्ने उद्देश्यले हामीले त्यसलाई पनि अगाडि बढाएका छौँ। र यो दुईवटा कुरा र एउटा बिरामी प्रतीक्षालय चाहिँ हामीलाई तत्कालै गरिहाल्नुपर्ने, बिरामी प्रतीक्षालय बाहिर भए पनि यहाँ पार्टिसनै गरेर भए पनि हामीले स्टाफलाई एकैछिन आराम गर्ने चिया खाने ठाउँ बनाउन सक्छौँ भन्ने हाम्रो टार्गेट रहेको छ। त्यसले गर्दा यो प्रतीक्षालयको लागि चाहिँ हामीले नगरपालिकामा पत्रचार पनि गरिसकेका छौँ, एस्टिमेट पनि उठेको छ। ठ्याक्कै कोरोना महामारीले गर्दा काम पनि भएको छैन। यदि त्यो भयो भने हामीले चाहिँ योगा आयुर्वेदको एउटा एकदम अभिन्न अङ्ग, हामीले 20 जना बिरामीलाई राखेर योगा गराउने ठाउँ पनि छैन। योगा म्याट किनिएको छ, पानी नपरेको बेला बाहिर गराउन सक्छौँ, पानी पर्दा घाम लाग्दा गराउन सक्दैनौँ। त्यो नियमित हुनुपर्ने कुरा हो त्यो आयुर्वेद अस्पतालमा। तर त्यो चाहिँ हामीले स्थान अभावको कारणले गर्दा गराउन नसकेको हुनाले मेयर साहब पनि सकारात्मक हुनुहुन्छ, उहाँले ल यो ट्रस्ट हालिहाल्नु लाग्छ भनेर एस्टिमेट चाहिँ पठाउनु भएको छ। तर अहिले ठ्याक्कै यो कोभिडको कारणले उहाँले पनि ध्यान दिनु सक्नु भएको छैन, मैले पनि फलो गर्न सकेको छैन। यति मात्र हामीले अहिले गर्न सक्यौँ भने नि अहिले दिएका सेवा सुविधालाई केही मात्रामा भए पनि परिमार्जन गर्न सक्छौँ। यति नै कुराहरू अहिले मैले राखेर आदरणीय अध्यक्षज्यूलाई हार्दिक स्वागत एवं उहाँको कार्यकाल चाहिँ एकदमै सफल बनोस्। यहाँहरू सबैले शुभेच्छा गर्नुभयो जस्तै हाम्रो आयुर्वेद पूर्वी चितवनमा यो सुरु हुँदैछ। यो चाहिँ सम्पूर्ण चितवनमा नै अस्पताल एक ठाउँमा छ, उत्पादन केन्द्र छ र सम्पूर्ण चितवन नै एउटा आयुर्वेदको हब बनोस्। यहाँको कार्यकालमा हामीले गर्नुपर्ने, हामीले प्राविधिक कुरा हामी एकदमै तयार छौँ र त्यस बाँकी नीति नियमका तह तक्रामा बस्ने व्यक्तिहरूलाई इन्फ्लुएन्स गर्नेदेखि लिएर बाँकी कुराहरूमा यहाँको एकदमै कामहरू सफल होस् भन्ने शुभकामना दिँदै प्रमुख अतिथिज्यूलाई आफ्नो अमूल्य समय हामीलाई दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरू सम्पूर्ण सञ्चारकर्मी, मेरा कर्मचारी साथीहरू, यहाँहरू सम्पूर्णलाई चाहिँ हार्दिक धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। जय आयुर्वेद।